नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 20 गते भोलिको दिन र 6 अक्टोबर 2025 शक सम्वत 1947 र नेपाल सम्वत 1145 सिद्धार्थ सतुवा दक्षिणाय शरद ऋतु सोमबार अश्विनी शुक्ल पक्ष र तिथिमा चतुर्दशी तिथि 11:25 त्यसपछि पूर्णिमा तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा पूर्व भाद्र नक्षत्र बिहानको 6:07 र त्यसपछि तपाईको उत्तर भाद्र नक्षत्र प्रारम्भ हुनेछन्। पर्सि बिहानको 5:04 उपरान्त रेतवी नक्षत्र प्रारम्भ हुनेछन् भने योगमा वृद्धि योग 2:26 भोलि रहनेछ। त्यसपछि ध्रुव योगको प्रारम्भ हुनेछ र करणमा चाहिँ वाणिज्य योग परेको छ। वाणिज्य र 11:25 रहनेछ। त्यसपछि चाहिँ भाद्र योगको रातिको 11:32 रहनेछन्। त्यस उपरान्त तपाईको भव योगको प्रारम्भ हुनेछ। चन्द्रमा भोलि मीन राशिमा गोचर गर्नुभएको छ। आनन्दीय योगमा भोलि मुसल योग रहेको छ भने भोलिको दिनमान घडी 11:44 पला रहेको छ। सूर्योदयको समय 5:59 रहेको छ। सूर्यास्तको समय बेलुका 5:43 सूर्यास्त हुनेछन्। भोलिको दिन विशेष पञ्चक परेको छ, भाद्र योग परेको छ र दिउँसोको विशेष गरेर 11 बजेर तपाईको 25 मिनटबाट पूर्णिमा तिथि कोज ग्रत व्रत कोजागत गत व्रत र अखिल बलिपूर्णता योग रहेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको म राशिफल हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन राशिको लागि शुभ रहेको छ त? मेष राशि। मेष राशिका लागि भोलिको दिन जीवनसाथीसँगको व्यवहारमा अत्यन्त राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। स्वास्थ्य जीवन राम्रो छ, ऊर्जा आँट बल पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन वैवाहिक जीवनमा खुसियालीका योगहरू छन्। धन व्यापार व्यवसायमा सुखका योगहरू छन्। व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्न सक्ने देखिन्छ। पारिवारिक जीवनमा तनाव छ र वैवाहिक जीवनमा खुसीका योगहरू छन्। जीवनसाथीप्रतिको व्यवहारले तपाईलाई एकदमै उज्यालो बनाउन सक्ने सम्भावना छ र सुरुवातमा आफूले गरेको काममा राम्रो पैसा खर्च गर्न सकिने र अत्यन्त व्यापार व्यवसायबाट लाभ प्राप्ति गर्न सक्ने, दुःख सुखमा साथ दिने समूहहरू तपाईका लागि भेटिनेछन् र तपाईको लागि हरेक कामहरूमा विचार गरेर बोल्नुहोला, आलोचनाबाट जोगिनुहोला। व्यक्तिगत जीवन मार्गदर्शनले तपाईलाई सफलताको सुधार गर्नेछ। व्यक्तिगत जीवनमा सम्पर्कमा जोडिन सक्नुहुन्छ। यात्राको योगहरू बनेको छ, नयाँ यात्राको योगहरू बनेको छ। जीवनसाथीको कारणले गर्दाखेरि तपाईको लागि राम्रो महसुस र उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। भोलिको दिन प्रेम, वैवाहिक, शिक्षा, दीक्षा र आर्थिक पक्षहरू राम्रो छन्। पारिवारिक जीवनमा अलिकति तनाव रहेको छ। वृष राशि लिइसकेको छु मैले। वृष राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 सालको यो हामीले हेर्दाखेरि तपाईको स्वास्थ्य जीवन एकदमै राम्रो छ, उत्कृष्ट देखिन्छ। प्रेम जीवन वैवाहिक जीवनमा मध्यम छन्। आर्थिक कारोबार र व्यापार व्यवसायमा अलिकति होसियार हुनुहोला। पारिवारिक जीवनमा एकदमै खुसियाली छ। पति र पत्नी बीचमा थोरै मनमुटाव हुन्छ, जसका कारणले जो वृष राशिको व्यक्ति हुनुहुन्छ आफूलाई बुझ्ने कोसिस गर्नुहोला। आशावादी प्रेरित भएर त आत्मविश्वासलाई बलियो बनाएर।